संघीय संसदको बजेट अधिवेशनका लागि संसद सचिवालयले स्वास्थ्यलाई उच्च प्राथमिकतामा दिएर तयारी थालेको छ। सांसदहरूको कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको छ। सांसदहरूले कोरोना नभएको रिपोर्ट देखाएर मात्रै संसदमा प्रवेश पाउनेछन्। आजदेखि सुरु हुने संसदको बजेट अधिवेशनको बैठकमा एक सांसद र अर्को सांसद बीचमा दुई कुर्सी खाली राखिने गरी सामाजिक दूरी कायम गरिनेछ। संसदमा प्रवेश गर्ने सांसदहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो नआएका सांसदले मात्र प्रवेश पाउने व्यवस्था गरिएको छ। त्यस्तै सेनिटाइजरको प्रयोग गर्ने, हात नमिलाउनेदेखि विश्व स्वास्थ्य संगठनले तोकेका अन्य मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेछ। संसद भवन बाहिर हात धुन साबुन पानीको व्यवस्था गरिएको छ। सांसदको बीचका दुई कुर्सी खाली राखिएको छ। सांसदलाई मास्क अनिवार्य, सांसदहरूको टेबलमा सेनिटाइजर अनिवार्य र बोल्नु अघि माइक पनि अनिवार्य रूपमा सेनिटाइज गर्नुपर्नेछ। तयारीका विषयमा रणनीति बनाउन यसअघि सिभिल र टेकु अस्पतालका डाक्टरहरूले संघीय संसदको भवन निरीक्षण क्रममा दिएका सुझाव र विश्व स्वास्थ्य संगठनले दिएको मापदण्ड अनुसार सबै तयारी सकिएको छ।
सबभन्दा पहिलो कुरा त स्वास्थ्यसित सम्बन्धित कुरा, भाइरसले त्यहाँ चाहिँ फैलने मौका नपाओस्, त्यसलाई रोकथाम गर्नुपर्छ भनेर हामीले निरन्तर यो भाइरल विशेषज्ञहरूको टिमसित, सरकारी अधिकारीहरूसित निरन्तर कुरा गऱ्यौँ। झन्डै हामीले आधा दर्जन जति बैठक गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि हामीले विश्व स्वास्थ्य सङ्गठनको दिशानिर्देश अनुसार चाहिँ दूरी पनि कायम गर्नुपर्छ। त्यो दूरी कायम गर्ने सन्दर्भमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो दाहिना बायाँ चाहिँ 1 मिटर 50 सेन्टिमिटरकै हामीले फरक गरेका छौँ। पछाडि चाहिँ अलिक कम हुने भएको हुनाले त्यो चाहिँ 1 मिटर 30 सेन्टिमिटरको दूरी हामीले कायम गरेका छौँ। र अब हामी ढुक्कसित के भन्न सक्छौँ भने दूरी कायम गर्ने सवालमा हामी विश्व स्वास्थ्य सङ्गठनको दिशानिर्देश, नेपाल सरकारले गरेको निर्णय र स्वास्थ्य टिमको मापदण्ड अनुसार नै चाहिँ हामी दूरी कायम गरेर बैठक बस्दैछौँ।
बैठक अवधिभर घरमा गई स्वयं एकान्तवासको नियमहरूको पालना गर्नुपर्नेछ। कार्यव्यवस्थाले यी लगायत 9वटा निर्णय गरेको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संघीय संसदमा जेठ 2 गते प्रस्तुत हुने भएको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारले आर्थिक वर्ष 2077-78 को लागि बजेटका प्राथमिकता तथा सिद्धान्त जेठ 2 गते पेश गर्ने कार्यतालिका तय गरेको हो। प्री बजेट छलफल प्रतिनिधि सभामा 3 दिन र राष्ट्रिय सभामा 2 दिने हुनेछ। प्रतिनिधि सभामा वैशाख 28, 29 र 30 गते तथा राष्ट्रिय सभामा 28 र 29 गते प्री बजेट छलफल हुनेछ। त्यस्तै सरकारले आर्थिक सर्वेक्षण जेठ 13 गते पेश गर्नेछ। जेठ 15 गते बजेट आउने संवैधानिक व्यवस्था भएकाले त्यसको 15 दिन अघि नै प्री बजेट छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। कोरोनाबाट बच्न सकेसम्म सुरक्षाका उपाय अपनाएर बैठक चलाउने तयारी संसद सचिवालयले गरेको छ।
नेपाल सरकारका अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता सम्बन्धी हाम्रो बोलीचालीको भाषामा प्री बजेट भन्छौँ, त्यो प्रस्तुत गर्नुहुन्छ र त्यो प्रस्तुत भइसकेपछि केही समय हाम्रो स्थगित हुन्छ र 28 नै गते हाम्रो छलफल सुरु हुन्छ। 28, 29, 30 गते छलफल चल्छ र त्यो छलफल समाप्त हुन्छ र जेठको 2 गते सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि एक दिन खाली रहनेछ र हाम्रो 4 गतेदेखि छलफल सुरु हुन्छ। 4 गतेदेखि छलफल सुरु भएपछि त्यो छलफल समाप्त भएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा उठेका प्रश्नहरूको जवाफ दिनुहुनेछ। त्यसपछि हाम्रो 13 गते आर्थिक सर्वेक्षण प्रस्तुत हुनेछ। स्वाभाविक रूपमा अर्थमन्त्रीज्यूले त्यो प्रस्तुत गर्नुहुनेछ र 15 गते बजेट प्रस्तुत हुनेछ। संवैधानिक व्यवस्था भएअनुसार, कानुनी व्यवस्था भएअनुसार, नियमावलीमा व्यवस्था भएअनुसार अब यो बैठक गर्नै पर्ने भएको हुनाले हामी यो बैठक सञ्चालनका लागि धेरै उच्च सतर्कता, हासिल गर्दै बैठक सञ्चालन गर्दैछौँ।
संसद बैठकमा पहिलो लाइनमा शीर्ष नेताहरू बस्दै आए पनि सचिवालयले पहिलो लहरमा प्रधानमन्त्री मात्र राख्ने तयारी गरेको छ। संसदको अधिवेशन लगतै संसदमा सरकारको नीति तथा कार्यक्रम र बजेट पेश हुँदैछ। संघीय संसदको राष्ट्रिय सभामा सहभागी हुने सांसदहरूले बोल्नका लागि रोस्टम प्रयोग गर्न नपाउने नियम बनाइएको छ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले सांसदहरूले एउटै सिट प्रयोग गर्नुपर्ने, रोस्टममा मन्त्री र राष्ट्रिय सभाको दलको नेता बाहेक अन्यले आफू बसेकै ठाउँको माइक प्रयोग गर्नुपर्ने लगायतका निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राख्दै बैठक कक्षमा प्रवेश गर्ने र बाहिर आउने प्रायोजनका लागि फरक ढोका प्रयोग गर्नुपर्ने नियम पनि बनाइएको छ। त्यस्तै मिडियालाई आम रूपमा सचिवालयले फोटो उपलब्ध गराउने तथा फोटो खिच्न भिड नहुने गरी व्यवस्थापन गर्ने नियम बनाइएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।